महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, महिला अधिकार सुनिश्चित गर, महिला अधिकार सुनिश्चित गर।
जवाफदेहिता कायम गर, इनिशालाई न्याय they.
We want justice. We want justice. We want justice. हाम्रा छोरीलाई मार्न पाइँदैन, हाम्रा छोरीलाई बलात्कार गर्न पाइँदैन, हाम्रा बहिनीहरूलाई हाँस्न दे, हाम्रा बहिनीहरूलाई बाँच्न दे। महिला अधिकार सुनिश्चित गर, महिला हिंसा अन्त्य गर। बलात्कारीको उमेर घटाउन पाइँदैन, राजनीतिक चलखेल चाहिँदैन। इनिशा विकलाई न्याय दे।
इनिशाको बलात्कारीहरू, हत्याराहरू पक्राउ परिसकेका छन्। मैले त्यहाँ गएर सबै ठाउँमा हेरेर पनि बुझेर पनि आइसकेको छु। अब उनीहरूलाई कहीँ कतै तोडमोड दायाँ बायाँ गरियो भने त त्यो जसले गर्छ, प्रहरीले गरे प्रहरीले कारवाही हुन्छ, अरूले गरे जसले बदमासी गर्छ यो मुद्दालाई चलखेल गर्नेहरूमा सबैलाई कारवाही हुन्छ, त्यसमा दुई मात्रै छैन। त्यसको लागि हामी जहाँ पनि लड्न तयार छौँ। र बाँकी रह्यो अन्य जो यी छोरीचेलीहरू छन्, यसरी चाहिँ बच्चीहरूको चाहिँ हत्या बलात्कार भइरहेको छ, त्योबाट यसलाई कठोर कानुनै निर्माण गर्ने सन्दर्भमा पनि भोलि अहिले सदन भएको भए सदनमै कुरा उठ्थ्यो। हामी बल्ल अब यो निर्वाचनको सबै मत परिणाम अझै आइसकेको छैन, हामी 2-3 दिन मात्रै भयो हामी निर्वाचित भएको, अब संसदमा जाँदैछौँ हामी, भोलि सरकारमा पनि जाँदैछौँ हामी। त्यसैले गर्दा यो त चित्त नबुझेको मुद्दा सदनबाट पनि उठ्छ, सडकबाट पनि उठ्छ। यो बलात्कार भन्ने अपराध त यो कुनै कानुन कार्यान्वयनको कुरा मात्र होइन, मान्छेमा चेतनाको स्तर पनि हामीले बढाउनु पर्नेछ, पुरुषमा चाहिँ यो चेतनाको स्तर पनि बढाउनु पर्नेछ। सबैले हातेमालो गर्नुपर्ने विषय पनि हो यो, है। यो महिलालाई चेतना, महिलालाई त बढाउनु पर्नेछ, लेखाउनु पर्नेछ सँगै, तर बलात्कार गर्ने जो बलात्कारी, जो बलात्कार गर्ने त पुरुष हो, पुरुषलाई चाहिँ यो चेतना दिन जरुरी छ, पुरुषलाई चाहिँ यो तालिम दिन, कानुन बनाउन, कटघरामा उभाउन चाहिँ जरुरी छ। त्यसैले यहाँ बहिनीहरू जति पनि अब छोरीचेलीहरू सडकमा हुनुहुन्छ त्यो ढुक्काउनुहोस्, तपाईँको साथमा हामी सदनमा पनि छौँ, सडकमा पनि छौँ, यो कुरा ढुक्काउनुहोस्। यो चाहिँ हामीलाई कुन जिम्मेवारी प्राप्त भएको छ त्यो जनताको जिम्मेवारी हो। अहिले अधिकांश मान्छेलाई के लाग्छ भने अब एउटा जिम्मेवारीमा पुगिसकेपछि बोल्न हुन्न, यसो हुन्छ त्यसो हुन्छ भन्छ। जनताको लागि बोल्नलाई नेता हुने, जनताको प्रतिनिधि बनेर चाहिँ सांसद बनेर आउने, जनतालाई पर्दाखेरि नबोल्ने हो भने त्यो पद के को लागि? त्यसैले गर्दा आज हामीलाई, म बाँकेबाट निर्वाचित छु, बाँकेको जनताले अन्याय पर्दा बोल्नु भनेर पठाएको हो मलाई, जहाँ अन्याय पर्छ त्यहाँ गएर लड्नु बोल्नु भनेर पठाएको। त्यसैले भोलि सरकार गठन हुँदै गर्दा पनि हाम्रै पार्टी सरकार बनाउँदैछ, सरकारमा पनि यो कुरा उठ्छ, भोलि सदनमा पनि यो कुरा उठ्छ। र राजनीति अहिले जति लाग्नु भएको छ तपाईँ लाग्नुहोस्, फेरि यो खबरदारी चाहिँ गर्नुपर्छ, फेरि सामाजिक रूपमा उठाउनु पर्ने एउटा अभियान चाहिँ उठाउनु छ यसलाई। तर यसले चाहिँ भोलि समाज एउटा चाहिँ समृद्ध समाज निर्माण गर्ने सन्दर्भमा सबैले हातेमालो गर्न जरुरी छ। अब म अहिले जुन पार्टीमा आबद्ध छु र हामी जो जिम्मेवारीमा छौँ, मैले भनिहालेँ, यो सिंहदरबारभित्रबाट पनि उठ्छ, बाहिरबाट पनि उठ्छ, यो कुरा सदनबाट पनि उठ्छ, सडकबाट पनि उठ्छ, यो कुरा सुनवाई हुन जरुरी छ।
गर्नुपर्छ। न्याय मरेको देशमा जन्मेको छौँ भनेर चाहिँ छोरी मान्छे पटक पटक मर्न पर्ने अवस्थालाई चाहिँ बन्द गर्नुपर्छ।
सुनवाई हुने कुरा।
तर देशमा कहिले पनि सजिलै किसिमले न्याय नपाइने एउटा व्यक्ति लतपिट भएर मर्छ र त्यो मरेपछि न्यायको लागि माइतीघरमा आएर हामीहरू न्यायको लागि चाहिँ भिख माग्नुपर्छ। योभन्दा लाजमर्दो कुरा के हुन्छ त?
सुगारज्यूले आफ्ना भनाइहरू यहाँ राख्नुहुनेछ, आफ्ना प्रतिबद्धता राख्नुहुनेछ भन्ने म आशा गर्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
योभन्दा पहिला पनि हामीले केही कुरा बताइसकेका छौँ र अहिले अब धेरै छोरीहरूले चाहिँ सडकबाट अहिले मुद्दा उठाइरहनु भएको छ। अब यो मुद्दा त हामीले वर्षौँदेखि सडकबाट यसरी नै हामी लडिराखेकै पनि छौँ। अहिले उहाँहरूले भनेको दुई चारवटा कुराहरूमध्ये एउटा भएको कानुनको प्रभावकारी कार्यान्वयन पनि होस् र कम्तीमा कानुनको कार्यान्वयन पनि होस् र आवश्यकता पर्ने अनुसारको कानुन निर्माणमा चाहिँ कहीँ कतै कसुरहरू चाहिँ बाँकी रहँदैन। यो चाहिँ एउटा सामाजिक न्यायको मुद्दा, एउटा महिलाले, दलितले, गरिबले, उपेक्षित, उत्पीडित, पछाडि परेको मान्छेले अझै बढी न्याय पाउने कुरामा चाहिँ अझै बढी पीडा छ यो समुदायलाई, यो समाजलाई। त्यसैले गर्दा अहिले बहिनीहरूले जे मुद्दा उठाउनु भएको छ, यी सबै बच्चीहरूको, यी सबै छोरीहरूको, सबै यो सामाजिक रूपमा अन्यायमा परेका सबै मान्छेको मुद्दा चाहिँ यो चिहान चाहिँ उत्खनन हुन्छ, मुद्दा चाहिँ पुनः अनुसन्धान हुन्छ। यी सबै जति जति जो जो मान्छेलाई जहाँ जहाँ एउटा चाहिँ चित्त बुझेको छैन, तपाईँहरू सबैले साथ दिनुभएको छ। तपाईँहरू ढुक्क चाहिँ के हुनुहोस् भने हामी सरकार पक्ष पनि हो, प्रतिपक्ष पनि हो। हामी सामाजिक एउटा मुद्दाको सन्दर्भमा हामी कुन पक्षमा छौँ, के छौँ भन्ने होइन। त्यसैले अहिले तत्कालको लागि हामीले जसको हात ब्यानर हातमा लिएका छौँ, इनिसाको बलात्कारीहरू, हत्याराहरू पक्राउ परिसकेका छन्। मैले त्यहाँ गएर सबै ठाउँमा हेरेर पनि बुझेर पनि आइसकेको छु। अब उनीहरूलाई कहीँ कतै तोडमोड दायाँ बायाँ गरियो भने त त्यो जसले गर्छ, प्रहरीले गरे प्रहरीले कारवाही हुन्छ, अरूले गरे जो जसले बदमासी गर्छ यो मुद्दालाई चलखेल गर्नेहरूमा सबैलाई कारवाही हुन्छ, त्यसमा दुई मात्रै छैन। त्यसको लागि हामी जहाँ पनि हामी लड्न तयार छौँ। र बाँकी रह्यो अन्य जो यी छोरी चेलीहरू छन्, यसरी चाहिँ बच्चीहरूको चाहिँ हत्या बलात्कार भइरहेको छ, त्योबाट यसलाई कठोर कानुनै निर्माण गर्ने सन्दर्भमा पनि भोलि अहिले सदन भएको भए सदनमै कुरा उठ्थ्यो। हामी बल्ल अब यो निर्वाचनको सबै मत परिणाम अझै आइसकेको छैन, हामी 2-3 दिन मात्रै भयो हामी निर्वाचित भएको, अब संसदमा जाँदैछौँ हामी, भोलि सरकारमा पनि जाँदैछौँ हामी। त्यसैले गर्दा यो त चित्त नबुझेको मुद्दा सदनबाट पनि उठ्छ, सडकबाट पनि उठ्छ। म त हिजो पनि यही सडकबाट, यही माइतीघर मण्डलाबाट जन्मेको हामी त हिजो पनि हामीले यही सामाजिक न्यायको मुद्दा उठाउँदै आएको एउटा चाहिँ मुद्दाहरू। त्यसैले ढुक्क भएर बस्ने अवस्था छैन, आवाज चाहिँ उठाउनुहोस्। तपाईँहरूले यो आवाज उठाउने कुरा, यो बलात्कार भन्ने अपराध त यो कुनै कानुन कार्यान्वयनको कुरा मात्र होइन, मान्छेमा चेतनाको स्तर पनि हामीले बढाउनु पर्नेछ, पुरुषमा चाहिँ चेतनाको स्तर पनि बढाउनु पर्नेछ। सबैले हातेमालो गर्नुपर्ने विषय पनि हो यो, है। त्यो महिलालाई चेतना, महिलालाई त बढाउनु पर्नेछ, लेखाउनु पर्नेछ सँगै, तर बलात्कार गर्ने जो बलात्कारी, जो बलात्कार गर्ने त पुरुष हो, पुरुषलाई चाहिँ यो चेतना दिन जरुरी छ, पुरुषलाई चाहिँ यो तालिम दिन, कानुन बनाउन, कटघरामा उभाउन चाहिँ जरुरी छ। त्यसैले जति पनि यहाँ बहिनीहरू, जति पनि अब छोरीचेलीहरू सडकमा हुनुहुन्छ, त्यो ढुक्क हुनुहोस्। तपाईँको साथमा हामी सदनमा पनि छौँ, सडकमा पनि छौँ, यो कुरा ढुक्क हुनुहोस्। यो चाहिँ हामीलाई कुन जिम्मेवारी प्राप्त भएको छ त्यो जनताको जिम्मेवारी हो। अहिले अधिकांश मान्छेलाई के लाग्छ भने अब एउटा जिम्मेवारीमा पुगिसकेपछि बोल्न हुन्न, यसो हुन्छ त्यसो हुन्छ भनेर। जनताको लागि बोल्नलाई नेता हुने, जनताको प्रतिनिधि बनेर चाहिँ सांसद बनेर आउने, जनतालाई पर्दाखेरि नबोल्ने हो भने त्यो पद के को लागि है? त्यसैले गर्दा आज हामीलाई, म बाँकेबाट निर्वाचित छु, बाँकेको जनताले अन्याय पर्दा बोल्नु भनेर पठाएको हो मलाई, जहाँ अन्याय पर्छ त्यहाँ गएर लड्नु बोल्नु भनेर पठाएको। त्यसैले भोलि सरकार गठन हुँदै गर्दा पनि हाम्रै पार्टी सरकार बनाउँदैछ, सरकारमा पनि यो कुरा उठ्छ, भोलि सदनमा पनि यो कुरा उठ्छ। र राजनीति अहिले जति लाग्नु भएको छ तपाईँ लाग्नुहोस्, फेरि यो खबरदारी चाहिँ गर्नुपर्छ, फेरि सामाजिक रूपमा उठाउनु पर्ने एउटा अभियान चाहिँ उठाउनुहोस् यसलाई। तर यसले चाहिँ भोलि समाज एउटा चाहिँ समृद्ध समाज निर्माण गर्ने सन्दर्भमा सबैले हातेमालो गर्न जरुरी छ। अब म अहिले जुन पार्टीमा आबद्ध छु र हामी जो जिम्मेवारीमा छौँ, मैले भनिहालेँ, यो सिंहदरबारभित्रबाट पनि उठ्छ, बाहिरबाट पनि उठ्छ, यो कुरा सदनबाट पनि उठ्छ, सडकबाट पनि उठ्छ, यो कुरा सुनवाई हुन जरुरी छ। यो कुरा कतिपय मान्छेलाई चाहिँ पहिला मुद्दा उठाउने, पछि एउटा पदमा पुगिसकेपछि यो सुन्नै नचाहने, त्यो हुँदैन। अझै बढी उठाउनुपर्छ, यो सबैले लड्नुपर्छ यो विषय, भित्र पनि बाहिर पनि। हामी यही समाजको प्रतिनिधि हो, यही समाजको प्रवक्ता हो। हामी यो समाजलाई अन्याय पर्दा बोल्ने हो हाम्रो काम। यो समाजलाई अन्याय पर्दा त्यो कामको कार्यान्वयन गराउने त्यो कुरा, कानुनको कार्यान्वयन पनि हुन्छ, नभएका कानुन बनाइन्छ पनि, बनाउनु पर्छ पनि, र त्यसको लागि दबाब पनि। अघि जो चाहिँ उसको रेशमीका कुरा भयो, मैले पनि कुरा गरेको छु, म त्यहाँ म आफै पनि पुग्छु म केही समयमा, अलिकता यहाँको केही भइसकेपछि ढुक्क हुनुहोस्। हामीले भ्याएसम्म अस्ति पनि हामी बाँकेमा निर्वाचन सक्न बित्तिकै रातारात सुर्खेत गएर फेरि रातारात हिजो राति काठमाडौँ आएर फेरि अहिले यहाँ आइपुगेका छौँ। त्यसैले यो मुद्दालाई जहाँ जहाँ लिएर जानुपर्ने कुरा हो, छोरी चेली त हाम्रा घरमा पनि त छन् नि, हाम्रै आमा पनि छन्, दिदी पनि छन्, बहिनी पनि छन्, यी हाम्रै त यी छोरीहरू हुन् त भने हामी यो समाज निर्माण गर्न हिँडेको मान्छेहरू हो। त्यसैले यसमा हत्याको विरुद्धमा बोल्नलाई, बलात्कारका विरुद्धमा बोल्नलाई कोही सत्ता पक्ष र प्रतिपक्ष भन्ने छैन। यो सबैको मुद्दा हो, यो सरकारको पनि मुद्दा हो, प्रतिपक्षको पनि मुद्दा हो, तपाईँको पनि हो, मेरो पनि हो, सबै पार्टीको मुद्दा पनि हो, सबै जातिको मुद्दा पनि हो, सबै साथीको मुद्दा पनि हो। त्यसैले तपाईँहरू लाग्नुहोस्, हामी त साथमा छौँ। यहाँ हामीलाई कसैले बोलाएर पनि आएको होइन, तपाईँहरू पनि होइन। हिजो माइतीघर मण्डलमा पनि म हातखुट्टामा नेल लगाएर त्यस कारण बसेको, भोलि फेरि त्यस्तै परिस्थिति बन्यो फेरि नेल लगाएर आइपुग्छु, मलाई त कुनै आपत्ति छैन। फेरि मलाई नेल लाउनलाई अहिले 5 किलोको नेल अहिले पनि भित्तामा टङ्गाएर राखिरहेको छु कोठामा। मलाई भोलि त्यो अन्याय पऱ्यो भने फेरि आइहाल्छु म। मलाई नेल लगाएर सडकमा आउनलाई सदनबाट पनि कार्यान्वयन हुनुपर्छ, सडकबाट पनि यो आवाजहरू उठ्नुपर्छ। यो कुरा उठ्नलाई कोही सरकार पक्ष र प्रतिपक्ष भन्ने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकार पक्ष पनि हो, प्रतिपक्ष पनि हो। चित्त नबुझेको कुरा उठ्छ पनि र कार्यान्वयन हुन्छ पनि। जति यहाँ साथीहरू लाग्नु भएको छ तपाईँहरूलाई धन्यवाद छ। जति बहिनीहरू लाग्नु भएको छ, के सपोर्ट चाहिन्छ, हामीले के गर्नुपर्छ जति बेला पनि भन्नु। कतै जानु पर्यो भने यहाँ केही चाहियो, पोस्टर चाहियो, ब्यानर चाहियो, मलाई थाहा छ यो आन्दोलन गर्दा कति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि कुनै ब्यानरहरू छपाउनु पर्यो भने, केही गर्नु पर्यो भने, माइक चाहियो भने, पोस्टर पम्पलेटहरू चाहियो भने, कहीँ कतै डेलिगेसन केही जानु पर्यो भने मलाई जति बेला पनि भन्नु पर्यो। त्यसैले तपाईँहरूलाई माइतीघर मण्डलामा के सपोर्ट गर्नुपर्छ हामीलाई भन्नु होला। हामीले गर्ने सहयोग त हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। भोलि हामी सरकारमै हुँदै गर्दा पनि सामाजिक न्यायको लागि चालिएका सबै अभियानमा हाम्रो साथ हुन्छ।
अब हामीलाई नेपालभरिमा यो सिग्नेचर अभियानमा चाहिँ माननीयज्यूले चाहिँ अलिकति सहयोग गरिदिनु पर्यो।
है, त्यो चलाउनुहोस्, त्यो सामाजिक न्यायको लागि
अब तपाईँले
अलिकति होइन पुरै सहयोग हुन्छ, 100% सहयोग हुन्छ।
एकछिन चाहिँ यहाँ खिमा विश्वकर्माजीले पनि दुई शब्द राख्ने भन्नुभएको छ, यो दिनुहोस् त।
हामीहरू अब यस्तो देशमा जन्मियो होइन, जहाँ छोरी मान्छेको न्यायको लागि जहिले रोडमा उत्रिनु पर्यो कि यो अवस्था र व्यवस्था परिवर्तन हुनुपर्छ। नागरिकको सरकार आउँदाखेरि पनि हुँदैन भने कहिले हुन्छ? त्यो चाहिँ गलत हो। गलतलाई गलत नै ठहराउनुपर्छ र गलतलाई गलत नै साबित गर्नुपर्छ। न्याय मरेको देशमा जन्मेको छौँ भनेर चाहिँ छोरी मान्छे पटक पटक मर्न पर्ने अवस्थालाई चाहिँ बन्द गर्नुपर्छ। यसको लागि चाहिँ कस्तो लाजमर्दो कुरा छ कि सरकार छ, सत्ता छ होइन, हरेक कुर्सीमा एउटा एउटा कुर्सीको चेयरम्यान छ, कुर्सी पकडेर लिडरसिप गर्छु भनेर लिडरको लागि अगाडि बढिरहेको मान्छेहरू छ, व्यक्तिहरू छ।
सर रामप्रसाद बुवालाई आउन दिइहाल्नु।
तर देशमा कहिले पनि सजिलै किसिमले न्याय नपाइने एउटा व्यक्ति लतपिट भएर मर्छ र त्यो मरेपछि न्यायको लागि माइतीघरमा आएर हामीहरू न्यायको लागि चाहिँ भिख माग्नुपर्छ। योभन्दा लाजमर्दो कुरा के हुन्छ त होइन? योभन्दा लाजमर्दो कुराहरू केही हुन सक्छ?
सक्दैन,
योभन्दा निर्दयी चिज केही हुन सक्छ?
सक्दैन।
एउटा महिला उसको कुनै पनि शरीरको भाग हेर्न लायकको छैन, त्यो महिला जो भर्खरै फक्रिँदै गरेको फुल थियो, कसैको घरको चेली मरेको छ, त्यो लासलाई टेकेर राजनीतिक खेल्न नखोजियोस् होइन। त्यो गलत चिज हो, गलतलाई गलतै भन्न सक्ने सरकार पाइयोस्। अहिले पनि हुँदैन भने कहिले हुँदैन। र हामीहरू छोरी मान्छेहरू मात्रै होइन, हरेक एक व्यक्तिले न्याय पाउनुपर्छ। नेपाली जनता नेपालमा छ भनेपछि चाहिँ नेपालमा बसेर चाहिँ हामी सुरक्षित छौँ भन्ने खालको चाहिँ हामीलाई आभास दिलाउनुपर्छ र यो दिलाउन जरुरी छ। मान्छे चन्द्रमामा पुगिसके, अनि अरू देशदेखि मिसाइल फाल्दाखेरि देशमा खस्दैन, त्यो देशको मान्छेहरू सुरक्षित हुन्छ। हाम्रो देश त कसैले मिसाइल फाल्नु परे होइन त, हाम्रो देश त यत्तिकै सुरक्षित छ। हामी आफ्नै दाजुभाइ अङ्कलहरूसँग, आफ्नै बाउहरूसँग असुरक्षित हुने र न्याय माग्नलाई जहिले यसरी रोडमा बस्नुपर्ने, त्यो त कहाँसम्मको गलत हो क्या। एउटा महिलालाई लक्ष्मी पूजाको दिनमा चाहिँ लक्ष्मी भनेर पूजा गर्ने, बाँकी अरू दिनमा चाहिँ कुलक्ष्मीको खालको चाहिँ यो हामीलाई देखाउने एउटा चाहिँ महिला भनेको चाहिँ एउटा बन्द कोठामा परेको हुने चिज हो र बन्द आवाज चाहिँ बन्द गर्ने चिज हो भनेर चाहिँ हामीलाई जनाउन खोज्यो। कहाँसम्मको अपराध हो कि? यो अपराधको अन्त्य हुनुपर्छ, बहिनीले न्याय पाउनुपर्छ। बहिनीले मात्रै होइन, बहिनी सँगसँगैको हरेक एक महिलाले न्याय पाउनुपर्छ। यो गलत हो, यो गलत चिजलाई चाहिँ अब सरकारले रोक्नुपर्छ र हामी चाहिँ सरकार भएको देशमा छौँ, सरकारले चाहिँ हामीलाई न्याय दिन्छ, न्याय मरेको छैन भनेर चाहिँ सुरक्षित तरिकाले आज म यहाँ अगाडि खडा उभिएको छु हजुरहरू सामु। भोलि म 1 बजे 2 बजे पनि निस्किनु पर्ने अवस्था होला, तर म महिला भएको कारणले चाहिँ निस्किन नसक्ने अवस्थालाई चाहिँ तोडिदिनुपर्छ। यो परम्परा चाहिँ हट्नुपर्छ।
चाहिँ कडाभन्दा कडा फाँसीको कानुन बन्नै पर्छ, फाँसीको कानुन बन्नै पर्छ। होइन भने हाम्रा चेली छोरी चेलीहरूलाई चाहिँ यसरी बलात्कार गरेर निर्मम, तपाईँ तस्बिर हेर्न सक्नु हुँदैन इनिसाको, रश्मिकाको यसरी अङ्ग भङ्ग गरेर चाहिँ तपाईँको बलात्कार गरेको छ कि हामी त्यो तस्बिर हेर्न सक्दैनौँ। त्यो तस्बिर हेऱ्यो भने त त्यो हत्यारालाई च्वाट च्वाट काट्नु जस्तो लाग्छ। के गर्नु? त्यो भएको हुनाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जबसम्म रश्मिकाले न्याय पाउँदिनन्, जबसम्म इनिसाले न्याय पाउँदिनन्, जबसम्म हाम्रो बहिनीले हाम्रो छोरीले न्याय पाउँदिनन्, हामी यो सडकबाट उठ्नेवाला छैनौँ भन्दैछु म। त्यो भएको हुनाले justice for Enisha. We want, we want, we want, we want, we want. रश्मिकालाई न्याय दे, इनिसालाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, महिला हिंसा अन्त्य गर, महिला अधिकार सुनिश्चित गर, महिला हिंसा अन्त्य गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दिने कानुन निर्माण गर, बलात्कारीलाई फाँसी दिने कानुन निर्माण गर, बलात्कारीलाई फाँसी दिने कानुन निर्माण गर, हाम्रा बहिनीहरूको सुरक्षा गर, हाम्रा छोरीहरूको सुरक्षा गर, हाम्रा चेलीबेटीहरूको सुरक्षा गर। Justice for, justice for, justice for. We want, we want, we want, we want. हुन्छ।